मुलुकमा हाल 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान अलग अलग ऐनका आधारमा सञ्चालित छन्। ती प्रतिष्ठानलाई सरकारले अब एउटै ऐनबाट चलाउने भएको छ। आर्थिक भार कम गर्न र शैक्षिक कार्यक्रममा एकरुपता कायम गर्न भन्दै सबै प्रतिष्ठानको प्रशासनिक नेतृत्व एउटा उपकुलपतिले गर्ने गरी एकीकृत कानुन बनाउन लागेकामा हालका पदाधिकारीहरूले भने विरोध गरेका छन्।
मुलुकमा हाल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, राप्ती, कर्णाली, पोखरा, पाटन र बीपी कोइराला गरी 6 वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा छन्। ती सबै प्रतिष्ठानले शैक्षिक कार्यक्रम र परीक्षा प्रणाली आ आफ्नै तरिकाले सञ्चालन गरिरहेका छन्। प्रतिष्ठानै पछि उपकुलपति, रेक्टर र रजिस्ट्रार छन्। एउटै प्रकृतिका काम गर्ने प्रतिष्ठानै पछि पदाधिकारीका कारण खर्च धान्न कठिन भएको निष्कर्षसहित सरकारले अब 6 वटै प्रतिष्ठानको नेतृत्व गर्ने गरी एक एकजना मात्र उपकुलपति, रेक्टर र रजिस्ट्रार नियुक्त गर्ने व्यवस्थासहितको एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन ल्याउने तयारी गरेको छ।
प्रतिष्ठान भन्नासाथ त्यहाँ डिन, रजिस्ट्रार, रेक्टर, भेसी हैन सबैलाई चाहिने सबै चाहियो। सबै के को लागि चाहियो? त्यहाँको करिकुलम डिजाइन गर्नुको लागि, त्यहाँको परीक्षा सञ्चालन गर्नुको लागि सबै चाहियो। अब यसले के गर्यो भनेपछि असाध्यै धेरै सञ्चालन खर्च महँगो भयो। एक दुईमा अब एकरूपता पनि नहुने भयो। देशभरि एउटाले एउटा करिकुलम, अर्कोले अर्को करिकुलम, त्यो गर्दाखेरि एकरूपता अनि जाँचको एकरूपता आदि इत्यादि भएन। नभइसकेपछि स्वास्थ्य मन्त्रालयले अब एकीकृत छाता ऐन, सबै प्रतिष्ठानलाई एकीकृत गर्ने एउटा छाता ऐन ल्याउनुपर्छ।
संसदको शिक्षा तथा स्वास्थ्य उपसमितिले पनि प्रतिष्ठानका चिकित्सा शिक्षा कार्यक्रममा एकरूपता कायम गर्न र आर्थिक भार कटौतीका लागि एकीकृत कानुन चाँडो ल्याउन सिफारिस गरेको छ।
प्रतिष्ठानको एकीकृत ऐन ल्याउने र ती सबै ठाउँमा उपकुलपति 4 लाख 5 लाख खर्च गरेर किन चाहिँ नि तलब दिएर भिसीहरू राख्ने? उहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएछ, पोखरा बनाएछ, राप्ती बनाएछ, होइन अब चाहिँ नि धरान बनाएछ, त्यस पाटन बनाएछ, न्याम्स बनाएछ। त्यो गर्नुभन्दा एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याउने ऐन ल्याउने र त्यहाँ डिनहरू को व्यवस्था गरेर एउटै भिसीले त्यसरी काम गर्दा हुन्छ भन्ने पनि हाम्रो सुझाव छ।
तर संसदीय उपसमितिको यो सिफारिसलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानले भने रुचाएका छैनन्। सबै प्रतिष्ठानका शैक्षिक कार्यक्रम एउटै प्रकृतिको नभएको र एकजना उपकुलपतिले सबै प्रतिष्ठानको अनुगमन निरीक्षण गर्न पनि नसक्ने पदाधिकारीको भनाइ छ।
एकजना भिसीले यतिको प्रतिष्ठानलाई को समस्याहरू या हेर्नलाई अनुगमन गर्नलाई नै समस्या पर्छ, जानै सक्दैन, भ्याउँदैन। किनभने 10वटा प्रतिष्ठानको कल्पना गर्नुहोस्, नम्बर 1। नम्बर 2, त्यो प्रतिष्ठानभित्र के समस्या छ त्यो कुरा त्यहाँको भिसीले बुझ्छ, चाहे त्यो प्रशासनिक समस्या होस्, प्रोग्रामका समस्याहरू होस् या कर्मचारीका समस्या होस्, त्यो भिसीलाई नै अवगत हुन्छ, होइन। र म देख्छु त्यो एउटा भिसी भयो भनेदेखि त्यहाँको डे टु डे एक्टिभिटी जुन छ त्यसमा डेफिनेटली अन्तर फरक हुनेछ।
सरकारले एकीकृत ऐन ल्याएर स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नियमन र एकरूपता कायम गर्न खोजेको हो भने अन्यथा होइन, तर आर्थिक भार कम गर्ने नाममा प्राज्ञिक स्वायत्ततामै हस्तक्षेप गर्न खोजिएको हो भने त्यसले चिकित्सा शिक्षा झनै अस्तव्यस्त हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।